सुरु गरिदिउँ ल, साउन्ड छोडिदिनु न। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति हुने क्रम जारी रहोस्। ल, आज विक्रम सम्वत 2072 साल हैन असार 30 गते हैन। अब यदि यहाँहरू भोलि र पर्सिमा जन्मिनु भयो भने यहाँहरूको जन्मदिन 4 वर्षमा एकपटक आउँछ, अथवा जन्मिनु भएको थियो भनेदेखि यदि तपाईँहरू लिप इयरमा जन्मिनु भएको थियो भने तपाईँहरूको पर्सि बर्थडे आउँदैछ, कुरो त्यही हो हैन। अब ऱ्यापिड फायर तपाईँहरूलाई थाहा छँदैछ, प्रत्येक दिन 9 बजेबाट हुन्छ। हामी 6-7 मिनट डिले आयौँ, अब माफ गरिदिनु होला, के गर्नु, ढिलो आइहालेँ है। ल, सबैजना साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। यो हो एम्बिसन गुरुको ई लर्निङ प्लेटफर्म, सन्तोष खड्का सरको आफ्नै फेसबुक पेज हैन। यहाँनिर आउने गर्दछ प्रत्येक दिन 9 बजे ऱ्यापिड फायर, शनिबार छुट्टी। आज पनि 9 बजिसकेको छ, म आइसकेको छु। यहाँहरू पनि आउने क्रम जारी रहोस्, लाइभ सेयर गर्नुहोस् है। ल, आज अब विज्ञापन छैन हैन, आज चिल डे। आज चाहिँ के छ ल, यो कहिलेको हालिदिनु भएछ फेरि हेत तरिका है। आज यहाँहरूलाई के त भन्दाखेरि यदि कोही एम्बिसन गुरुमा पढ्न आउन चाहनुहुन्छ भनेदेखि एम्बिसन गुरुमा यहाँहरूलाई सधैँभरि हार्दिक स्वागत गर्न चाहन्छौँ। एम्बिसन गुरुमा दुईवटा माध्यममा कक्षाहरू भइरहेको छ, दुईवटा, एउटा भौतिक अर्को अनलाइनको थ्रुबाट क्लासहरू भइरहेको छ। यदि तपाईँ भौतिकको कुरा गर्नुहुन्छ भने यहाँनिर चाहिँ निजामतीको क्लासहरू भइरहेको छ हैन। इरेज गरौँ, निजामतीको क्लासहरू भइरहेको छ, त्यस्तै गरी सुरक्षाको क्लासहरू भइरहेको छ हैन। त्यस्तै गरी अर्को शिक्षक सेवाको क्लासहरू भइरहेको छ, शिक्षक सेवा। त्यस्तै गरी छुटाउनै नहुने अर्को भनेको बैंकिङ सेवाको क्लासहरू भइरहेको छ हैन। अनलाइनमा पनि यही कुरा भइरहेको छ। अनलाइनमा पनि यहाँ जे छ ट्याक्क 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 ट्याक्क। त्यस्तै गरी अब यसमा चाहिँ लाइसेन्स लगायतको प्री टेस्टहरूको क्लासेसहरू भइरहेको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ, कोही छुट्नु भएको छ भनेदेखि पिएससी नेपाल आज मै सुनाइदिन्छु नि गीत चिलमा हैन। कोही छुट्नु भएको छ भनेदेखि यहाँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। अब एम्बिसन गुरुको फिजिकल क्लास धमाधम चलिरहेको छ, इङ्ग्लिस मिडियम, नेपाली मिडियम हैन। यहाँहरूले एम्बिसन गुरुलाई ट्रस्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेदेखि धमाधम क्लासहरू चलिरहेको छ। आजै लिमिटेड सिट छ, फिजिकलमा फेरि लिमिटेड सिट हुन्छ है साथीहरू, कुरो त्यही हो हैन। त्यो भएको कारणले गर्दाखेरि फटाफट एकछिन पर्खनुहोस् न जसिता म्याम, वेट अ मिनट भन्छन् नि, त्यस्तै। अब लिमिटेड सिट छ, धमाधम क्लास बुकिङ गर्ने, पढ्न सुरु गरिहाल्ने है पढ्न चाहनुहुन्छ भने। त्यस्तै गरी अब अनलाइनबाट पढ्न चाहनुहुन्छ भनेदेखि यी ट्याक्कसँगले यो नम्बरमा फोन गर्ने हैन। साथीहरू सर भाइबरमा त फोन के भन्छ, वाट्सएपमा त फोनै लाग्दैन, फोनै उठ्दैन भन्नुहुन्छ, उही नम्बरमा कल गर्नुहोस् न, उठिहाल्छ नि हैन। ल, उठेन भने पनि कल ब्याक आउँछ। लाइभ सेयर गर्नुहोस् त। आजको लागि पहिलो प्रश्न यहाँको स्क्रिनमा मैले राख्न चाहेँ, हुन्छ। ल, रेडी लेख्नुहोस् त, रेडी हुनुहोस्। एकको बी हो सर रे, यत्तिको कमेडी चाहिँ गर्न सक्नुपर्छ है है। ल, कसलाई जाँगर चलो यति धेरै भन्नुहोस् त। ल, अब फेरि यहाँहरूको जाँगर उत्पातै छ, कसैले सक्दैनन् है। ल, आजको लागि पहिलो क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। पहिलो प्रश्नको सही आन्सर दिनुहोस् त। अमेरिकी स्वतन्त्र सङ्ग्रामको समयमा बेलायतका राजा को थिए? जर्ज प्रथम, जर्ज द्वितीय, जर्ज तृतीय, जर्ज छैठौँ। ल, कमेन्ट गर्नुहोस् फटाफट, यसको सही आन्सर कमेन्ट गरिहाल्नुहोस् त।
ल साथीहरू, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। सी भन्दै हुनुहुन्छ कोही, कोही बी भन्दै हुनुहुन्छ, जे भन्यो भने तपाईँको एन्सर ठिक होइन हो कि होइन भन्नुहोस् त। तपाईँले जे भन्नुभयो यसको सही एन्सर त्यही हो। ल हेर्नुहोस् त, यसको सही एन्सर जर्ज तृतीय रहेको छ, बेलायतका राजा होइन। अमेरिकी स्वतन्त्र सङ्ग्रामको समयमा बेलायतका राजा को थिए त भन्दाखेरि जर्ज तृतीय। अब यो अमेरिकी स्वतन्त्र सङ्ग्राम पढ्दाखेरि यो बेलायत किन पढ्नु पर्यो भन्ने लागिरहेको छ भने यो बेलायतले के गरेको थियो त भन्दाखेरि बेलायतले यो अमेरिकालाई चाहिँ उपनिवेश बनाएको थियो होइन, उपनिवेश बनाएको थियो। हो, यो उपनिवेशको विरुद्धमै यो अमेरिकी स्वतन्त्र सङ्ग्राम घटेको थियो। कहिले त भन्दाखेरि 1775 देखि कहिलेसम्म त भन्दा 1783सम्म चाहिँ घटेको थियो होइन। सञ्चालन भएको समय भयो, सञ्चालन भएको समय। अब यसमा तपाईँहरूले एउटा कुरा थाहा पाउनु पर्यो, यसको नारा के थियो त भन्दाखेरि मृत्यु मृत्यु देऊ वा स्वतन्त्र है, स्वतन्त्रता, स्वतन्त्रता, बुझ्नुभयो नि। यसको नारा यति हो। यसमा थाहा पाउनु पर्ने कुरा धेरै केही छँदै छैन। है निशाजी, गलत भयो नि हजुरको। अमेरिकी स्वतन्त्र सङ्ग्राम अनि कहाँ 80 वर्ष चल्या हो त? जे पनि भनिदिने, हेपिदिने, डिस हानिदिने, औडा गरिदिने। ल यसको सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। हो मनोजजी, तपाईँले भन्नुभएको ठिक भयो। ल के भन्नुहुन्छ सरिताजी, अर्को क्वेसनको एन्सर मिलाउनुहोस् न त। 2 नम्बर क्वेसन ल आयो है त। हिँडो त, आनन्द भयो त, आनन्द भयो। एकछिन पर्खनुहोस् है त। Sushil sir, hello Sushil sir, जानुभयो? खोलै खोला गयो। ल आउनु त, एकछिन पर्खिनुहोस् है साथीहरू, हाम्रो यहाँ सुशील सर आइसक्नुभयो।
अघि मिलाइरहेको थिएँ, यस्तै हुन्छ भनेर।
अनि किन नबनाइदिए?
अलिअलि यसो प्रब्लम। तपाईँको नाम के हो?
मेरो नाम डोन। कान्छी नानु नमस्कार हजुर। 2 नम्बर क्वेसन ल, फेरि एन्सर आउने होला। 1 1 त्यो प्ले गरेर गर्दैन। ठ्याक्कै यही ल भयो बस। ल सही एन्सर कमेन्ट गर्नुहोस् त हजुर। शनि ग्रहका घेराहरू पत्ता लगाउने वैज्ञानिक को हुन्? Galileo Galilei, Christian Huygens, Johannes Kepler, Lujendra Ojha. ल फटाफट एन्सर दिउँ, फटाफट सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ, यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ होइन? कोही बाँकी हुनुहुन्छ? ल बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस्। के भन्दै हुनुहुन्छ? ए ए भन्दै हुनुहुन्छ। अब ए ग्यालिलियो। ल अब साथीहरू यहाँ आधी प्रश्न पढेर एन्सर दिनुहुन्छ क्या, समस्या त्यति छ। हेर्नुहोस् त क्रिस्चियन हाइजेन्स। अब यहाँ क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् न, शनि ग्रहका घेराहरू पत्ता लगाउने। तपाईँलाई शनि ग्रह सोधेकै छैन, तपाईँहरू किन मल्टी ट्यालेन्ट हुनुभएको? शनि ग्रह सोधेकै छैन, यहाँ घेराहरू सोधेको छ है। अब शनि ग्रह भनेको त रिङ हो नि त होइन। यो रिङ त तपाईँलाई सोधेकै, यो रिङ चाहिँ सोधेको, यो शनि ग्रह त कसले पत्ता लगाएको हो त भन्दा ग्यालिलियो ग्यालिलीले 1610मा पत्ता लगाएको होइन, हो कि होइन भन्नुहोस् त? हो। यसका घेराहरू चाहिँ कसले पत्ता लगाएका हुन् त भन्दाखेरि क्रिस्चियन हाइजेन्सले पत्ता लगाएका हुन्। अब ग्रहहरूको यो परिक्रमा होइन, ग्रहहरूको परिक्रमा चाहिँ कसले पत्ता लगाएका हुन् त भन्दाखेरि जोहानेस केप्लरले पत्ता लगाएका हुन्। अब यो लुजेन्द्र ओझा भनेको मङ्गल ग्रहमा पानी पत्ता लगाउने पत्ता लगाउने। अब नेपालका हुन् यिनी हैन, लुजेन्द्र ओझा, उनले चाहिँ के गरेका थिए त भन्दा मङ्गल ग्रहमा पानी खोजेको थिए। ए छ्या झुकिएछ नि रे, ल हेर्नुहोस् त, नझुकिने अब है शान्तिजी। ल हस् हजुर। ल क्वेसन नम्बर 3 तर्फ अगाडि बढे। काठमाडौँको ऐतिहासिक काष्ठमण्डप कुन शैलीमा निर्माण गरिएको छ? स्तूपा शैली, ग्रिक शैली, शिखर शैली, प्यागोडा शैली। ल साथीहरू दिनुहोस् त एन्सर, सही एन्सर कमेन्ट गर्नुहोस्। सक्यो, सही एन्सर दिनुभयो। अब यहाँ साथीहरूको डी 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 आइरहेको छ। ल अमित सरले दिनुभएको छ, कल्पना म्यामले, राईजीले दिनुभएको छ, कल्पना, त्यस्तै गरी पदम हुनुहुन्छ, ओमजी फेरि तपाईँ कहाँ एन्सर कीमा लागिरहनु भएको? एन्सर की भोलि आउँछ हजुर, ल म भनिदिन्छु। राजु हुनुहुन्छ, सीता हुनुहुन्छ, पुनिता हुनुहुन्छ, निशा हुनुहुन्छ, निर्मलाजीको त एन्सरै आइसक्यो। ल म यसको सही एन्सरतर्फ अगाडि बढेँ है त। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि प्यागोडा रहेको छ। अब यो काठमाडौँको ऐतिहासिक काष्ठमण्डप होइन, यो काठ चाहिँ कुन हो त भन्दाखेरि मरुसतल, मरु सतल हो, मरुसतल होइन। यो कसले बनाएका हुन् त भन्दाखेरि विसेत नाम गरेका के व्यक्तिले चाहिँ के गरेका हुन् त भन्दा यो काष्ठमण्डप बनाएको हो। बनाउन लगाउने राजा चाहिँ को हो त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल होइन। यिनलाई के पनि भनिन्छ त भन्दाखेरि बौलाहा काजी अथवा राजा पनि भनेर कसलाई चिनिन्छ त भन्दाखेरि नरसिंह मल्ललाई चिनिन्छ। यो कुन शैलीमा छ भन्दाखेरि यो प्यागोडा शैलीमा रहेको छ होइन। अब यो काष्ठमण्डपबाट चाहिँ के भएको त भन्दाखेरि हाम्रो यो काठमाडौँ नामाकरण भएको, नामाकरण गर्ने व्यक्ति पनि लक्ष्मी नरसिंह मल्ल नै हुन्। ल यसको सही एन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई शुभकामना। शान्तिजी मिल्छ, ऊ के आरती जस्तो ट्यालेन्ट हुनु पर्यो होइन। मनोज सरको फर्मुला आयो है त। ल अगाडि बढेँ म। अर्को क्वेसन, क्वेसन नम्बर 4। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 25.16, 25.17। ल इङ्ग्लिस नेपाली भएछ। 25.18, 25.19%। ल do comment. ल समय समाप्त भइसकेको छ हैन। यहाँहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ? स्मारिका खड्का, सौरभ, मिरना, सी, अरू खोइ अरू साथीहरू कहाँ हुनुहुन्छ? चस्मा लाएर पनि म आँखा देखिरहेको छुइनँ, वाइ किन देखिरहेको छुइनँ भन्नुहोस् त। ल मुस्कानजीको यति बेला एन्सर आइरहेको छ। यसको सही एन्सर हेर्नुहोस् त, 25 दशमलव कति त 16%। अब तपाईँहरूले ए लगाउनु भएको छ भने तपाईँहरूको एन्सर सही भइसकेको छ। आर्थिक सर्वेक्षणमा तीनवटा पाटोहरू रहेको छ, एउटा कृषि क्षेत्र होइन, एउटा कृषि क्षेत्र, एउटा उद्योग क्षेत्र होइन, र अर्को सेवा क्षेत्र। सेवा क्षेत्रमा सबैभन्दा धेरै रहेको छ, कति त भन्दाखेरि 62.01% रहेको छ। उद्योग क्षेत्रमा सबैभन्दा कम रहेको छ, कति त भन्दाखेरि 12.83% रहेको छ। र कृषि क्षेत्रमा चाहिँ कति रहेको छ त भन्दाखेरि 25.16% चाहिँ यो योगदान अथवा जिएसटी होइन, कुल गार्हस्थ उत्पादनको चाहिँ के रहेको छ त भन्दाखेरि योगदान रहेको छ। यति त हो, पढ्नुपर्ने कुरा। अब यो कुरालाई हेरिदिनुहोस्, तपाईँहरूको ढुक्क 2082 साल फागुन होइन, फागुनसम्मलाई ढुक्क है। ल आर्थिक सर्वेक्षणलाई चाहिँ अलिकति मजाले हेर्नु होला। म क्वेसन नम्बर कतितर्फ अगाडि बढ्न चाहेँ त भन्दा क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्न चाहेँ। त्यति त हो। ल क्वेसन नम्बर 5 यस्तो छ। पर्वतारोहीको लागि आरोहण खुल्ला, ल खुल्ला भएछ। आरोहण बन्द गरिएको हिमाल कुन हो? माछापुच्छ्रे हिमाल, जुगल हिमाल, अन्नपूर्ण हिमाल, सगरमाथा हिमाल। ल कमेन्ट गर्नुहोस् त फटाफट, यसको सही एन्सर कमेन्ट गरिहाल्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ, यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन त? कि कोही बाँकी हुनुहुन्छ? कसैलाई कमेन्ट गरौँ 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 लागेछ छ भने गर्नुहोस्। हेमा म्यामले गर्नुभयो, मुस्कानले गर्नुभयो, पिएससीले गर्नुभयो, बिन्ताले गर्नुभयो, आयुषले गर्नुभयो, आरतीले गर्नुभयो, आरती मैनाली, मेनुकाले गर्नुभयो। ल ए गुटुटु कमेन्ट त कति हो कति हो, कमेन्ट यहाँ सिङ्क गरेर भ्याएन। हेर्नुहोस् त माछापुच्छ्रे हिमाल हो। यो माछापुच्छ्रे हिमाल कहिले त भन्दाखेरि 2020 फागुन कति गते त? फाल्गुन 5 गते चाहिँ खुल्ला होइन, यो बन्द गरिएको, यसमा आरोहण बन्द गरिएको। यसलाई त्यही भएर के पनि भन्छ त भन्दाखेरि कुमारी हिमाल, कुमारी हिमाल पनि भनेर भनिन्छ। नेपालको पहिलो आरोहण खुल्ला गरिएको हिमाल चाहिँ कुन हो त भन्दाखेरि अन्नपूर्ण हिमाल। यो आरोहण कसरी लेख्छ? आरोहण खुल्ला गरिएको होइन। यो कहिले खुल्ला गरियो त भन्दाखेरि खुल्ला गरिएको यो 1949मा खुल्ला गरियो होइन। 1950 जुन 3 मा चाहिँ के गर्यो त भन्दाखेरि जुन 3 मा यो अन्नपूर्ण हिमालको सफल आरोहण गरियो। हाल नेपालमा आरोहणको लागि खुल्ला गरिएको हिमाल, आरोहणका लागि खुल्ला गरिएको कति त भन्दाखेरि 461वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ भनेदेखि ट्रेकिङ सहितको होइन, ट्रेकिङ सहितको चाहिँ कति रहेको छ त भन्दाखेरि 476वटा हिमालहरू चाहिँ के गरिएको छ त भन्दाखेरि आरोहणको लागि खुल्ला गरिएको छ। साथीहरू अब यो क्वेसन एकदमै विवादित क्वेसन हो होइन, यहाँलाई मैले अगाडि नै भनिदिएँ। अब यो विवादित क्वेसन हो, तसर्थ तपाईँहरू यसमा तपाईँहरूको के कुरामा चाहिँ तपाईँहरूको माइन्ड हुनु पर्यो, के कुरामा चाहिँ तपाईँहरूको माइन्ड जानु पर्यो भनेदेखि यदि जिन्दगीमा कसैले झुकिएर यो प्रश्न तपाईँलाई सोध्छ भनेदेखि तपाईँ यसको अप्सनमा जानु पर्यो है। कमलेश सर भइरहेको छ pre test class, there is no doubt होइन, गुटुटु भइरहेको छ। तपाईँ अप्सनमा जानु पर्यो। अप्सनमा तपाईँको कति आएको छ? 461 आएको छ भनेदेखि तपाईँको बेस्ट अप्सन 461 हो होइन। त्यहाँ 476 आएको छ भने अस्ति एकपल्ट कहाँ सोधेको छ यो क्वेसन, मैले ठ्याक्कै कहाँनिर सोधेको थिएँ, मेरो दिमागबाट उडो होइन। त्यहाँ के सोधेको छ त भन्दाखेरि नेपालमा हिमाल कति रहेको छ, कति आरोहणको लागि खुल्ला गरिएको छ, त्यहाँ 476 विकल्प छ, त्यहाँ 461 विकल्प छैन। तसर्थ तपाईँहरूको पहिलो रोजाइ 476 राख्नुहोस्, दोस्रो रोजाइमा 461 राख्नुहोस्, कुरो त्यही हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? पोल्यान्ड, भ्याटिकन सिटी, चीन, ताइवान। ल कमेन्ट गर्नुहोस्, सही एन्सर ट्याक्क कमेन्ट हान्नुहोस् त। ल यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ।
अब यहाँ आएर चाहिँ सोध्दै हुनुहुन्छ एन्सर कि खोइ रे। निर्मल सर तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त, एन्सर कि ट्याक्कसँग निकालेर यहीँ हालिदिइहाल्नुहोस् न। भोलि आउँछ है। आज हाम्रो सर अलिक व्यस्त व्यस्त हुनुभएर निकाल्न भ्याउनु भएन रे। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो अघि फोन गरेर, सागर सर मैले एन्सर कि निकाल्न भ्याएन, साथीहरूलाई भनिदिनु है भन्नुभएको छ। कुरो बुझ्नुभयो नि? ल आजलाई एडजस्ट गरिदिनुहोस्, भोलि आउँछ है। यसको सही एन्सर हेर्नुहोस् त, यहाँहरूले पक्कै पनि चिन लगाउनु भएको छ होला। यदि तपाईँहरूले चिन लगाउनु भएको छ भने तपाईँको सही एन्सर मिलिसकेको छ। हेर्नुहोस् त, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने पहिलो देश कुन हो त भन्दाखेरि पहिलो देश हो चीन हो होइन। अब यो युएनओको यो बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र जम्मा 50+1 हो। 50+1 भनेको कति हो त भन्दाखेरि 51 हो। 51औँ राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि साथीहरू पोल्यान्ड हो होइन, पोल्यान्ड हो है। अब यहाँनिर तपाईँहरूले पोल्यान्ड देखिसक्नु भएको छ। र यसको अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो त भन्दा 193औँ राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि दक्षिण सुडान हो, दक्षिण सुडान हो। दक्षिण सुडानले चाहिँ कहिले हस्ताक्षर गरेको थियो त भन्दाखेरि 2011 जुलाई 14मा चाहिँ के गरेको थियो त भन्दाखेरि हस्ताक्षर गरेको थियो। र यो 193औँ राष्ट्र हो होइन। भ्याटिकन सिटी भनेको चाहिँ पर्यवेक्षक राष्ट्र हो, पर्यवेक्षक राष्ट्र हो। यसले चाहिँ युएनओको सदस्य नभए पनि खर्च बिहोर्छ। खर्च बिहोर्ने राष्ट्र कुन हो त? भ्याटिकन सिटी हो। यो ताइवान भनेको चाहिँ के त भन्दाखेरि चीनले जबरजस्ती निकालेको होइन, यसलाई चाहिँ के गरेको त भन्दाखेरि बर्खास्त गरेको भनौँ न, बर्खास्त गरेको राष्ट्र कुन हो त भन्दाखेरि ताइवान हो। यसलाई कहिले 1971मा बर्खास्त गरेको थियो। अर्को आफैले छोडेको त्यो चाहिँ कुन हो त भन्दा इन्डोनेसिया। यसले चाहिँ के गरेको त भन्दा त्याग गरेको। युएनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो त? इन्डोनेसिया हो। यसले कहिले गरेको थियो त भन्दाखेरि 1965मा गरेको थियो भनेदेखि 1966मा चाहिँ के गर्यो त भन्दा यसले फेरि पुनरागमन गर्यो, भनेको फेरि सदस्यता लियो। कुरो बुझ्नुभयो नि? कुरो त्यति हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर कतितर्फ अगाडि बढ्छु त भन्दा क्वेसन नम्बर 7 तर्फ म अगाडि बढ्न चाहन्छु है। क्वेसन नम्बर 7 यस्तो छ, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले दिनुभएको सही आन्सर आयो कि आएन है त? कमेन्टले डिस्टर्ब हो रे। ल कमेन्ट नगर्ने हजुर, हेर्ने मात्रै त्यसो भए है, त्यति त गर्नु पऱ्यो नि। ल हेर्नुहोस् त, यसको सही आन्सर कर्णाली रहेको छ होइन। अब यो कर्णालीमा सबभन्दा कम स्थानीय तह रहेको छ। यहाँ नगरपालिकाको सङ्ख्या कति रहेको छ त भन्दा नगरपालिकाको सङ्ख्या रहेको छ 25वटा रहेको छ, 25वटा। र गाउँपालिकाको सङ्ख्या कति रहेको छ त भन्दाखेरि गाउँपालिकाको सङ्ख्या रहेको छ कति त भन्दाखेरि 54वटा रहेको छ। जोड्नुहोस् त कति हुन्छ, 9, यो कति भयो 7। हेर्नुहोस् त 79वटा चाहिँ के रहेको छ त भन्दाखेरि स्थानीय तह रहेको छ। सबैभन्दा बढी स्थानीय तह रहेको प्रदेश कुन हो त? कोशी प्रदेश हो। यहाँनिर कतिवटा त भन्दा 137वटा स्थानीय तह रहेको छ, जसमा चाहिँ नगर गाउँपालिका है सबैभन्दा बढी गाउँपालिका पनि कहाँ रहेको छ त भन्दाखेरि यहीँ रहेको छ। कति 88वटा गाउँपालिका हो, 88वटा। बाँकी रहेको सबै के हो त? नगरपालिका हो होइन। ल अब यो बागमती प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ त भन्दाखेरि 119वटा स्थानीय तह रहेको छ। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ त भन्दाखेरि गण्डकी प्रदेशमा 85वटा स्थानीय तह होला होइन। ल साथीहरू यो पनि सकिहाल्यो। अब तपाईँहरूले यसको सही आन्सर दिनै सक्नुभएको छ होइन। म अगाडि बढ्न चाहन्छु, बढौँ त? ल भन्नुहोस् त।
अब सेयर त गर्नुहुन्न, मैले सेयर गर्नु भन्दा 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 I'm tired, थाकेँ म है। ल गण्डकीमा 85 हो कि 88 हो, कति हो? गण्डकी कमेन्ट गर्नुहोस् त कति हो। ल एकपल्ट गण्डकीको कमेन्ट गर्नुहोस् त, कतिवटा हुनुपर्ने हो? खोइ कसैले गर्नुहुन्न त। Very simple. ल कहिलेकाहीँ सिम्पल पनि सोध्नु पऱ्यो नि त, होइन? खै गर्नु भएन त, किन नगर्नु भयो गण्डकी? ल क्वेसन नम्बर 8, पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको महासागर कुन हो? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु। ल समय सकिसकेको छ। यसको सही आन्सर यहाँहरूले के लेख्नुभयो? खोइ देख्दिनँ त, एउटा कमेन्ट देखाइदिनु। ल गण्डकी 85, धन्यवाद हजुर। बी रेखा लोकसेवा, अरू मनोज, खोइ अरू कमेन्ट कहाँको जाममा पर्यो होइन? प्यासिफिक ओसियन। ल हेर्नुहोस् न, अब यो फेरि कुन इङ्ग्लिस हो? महेन्द्र सरको प्रशान्त ओसियन कि प्यासिफिक भन्नु कि प्रशान्त महासागर भन्नु न, हेत तरिका। ल पदम गोले बी, क्रिस्टिना फैलिँदै जाने आन्ध्र, खुम्चिँदै जाने। ल हेर त मल्टी ट्यालेन्ट साथीहरू, कसले सक्ने र? ल पक्कै पनि तपाईँले भन्नुभएको जस्तै हो, आन्ध्र महासागर। यो चाहिँ के हो त भन्दाखेरि दुईवटा खालका यो। अब पृथ्वीको धरातल खुम्चने र फैलिने क्रम हामी सबैलाई थाहा छ। प्रत्येक वर्ष 1 इन्चका दरले के भइरहेको छ भन्दा फैलिने र खुम्चिने दुईटा लेख्नुहोस् त, फैलिने अर्को खुम्चिने। अब खुम्चिने भन्यो भने तपाईँको दिमागमा जहिले पनि प्रशान्त आउनु पर्यो होइन? र यो फैलिने भन्यो भने के आउनु पर्यो? आन्ध्र हो। यो दुइटै एक एक इन्चीको दरले नै हो, खुम्चे पनि 1 इन्ची, फैले पनि 1 इन्ची है। ल म अर्को क्वेसनतर्फ अगाडि बढेँ। क्वेसन नम्बर 9, पृथ्वीको एकमात्र उपग्रह चन्द्रमाको सतहमा नील आर्मस्ट्रङसँगै पाइला राख्ने देहायका को थिए? Michael Collins, Edwin Aldrin, Edwin Aldrin, both are correct, both are incorrect. ल अब जिन्दगीमा सजिलो प्रश्न आउनु पर्यो नि, यसरी आउँछ। अब योभन्दा सजिलो प्रश्न जिन्दगीमा कहीँ आउला त? कहीँ आउँदैन। समय समाप्त भयो। ल यहाँहरूको पाबन्दी समयको समाप्ति भइसकेको छ। यहाँहरूले सही आन्सर कमेन्ट गरिसक्नुभयो कि कोही बाँकी हुनुहुन्छ? ल कमेन्ट गर्दै गर्नुहोस् न, म एकछिन छोटो विज्ञापन गर्छु है। गर्नु पर्यो नि त होइन, यहाँहरूलाई जानकारी सम्प्रेषण गर्नु पर्यो। प्रशान्त अन्धो के भन्दैन, सूत्र लेख्नुभयो होला सायद होइन। अब यहाँहरूलाई थाहा नै छ यति बेला एम्बिसन गुरुमा व्यापक रूपमा फिजिकलको क्लासहरू यस्तो चलिरहेको छ नि होइन। अब मैले के कुरा गर्ने र, फिजिकल पढिरहनु भएको साथीहरूलाई थाहा छँदैछ। नासुको अब कति 8वटा सेक्सन भइसक्यो। हाम्रोमा मन्जु म्याम कहाँ राख्ने स्टुडेन्ट भनेर टेन्सनमा हुनुहुन्छ। अब मन्जु म्यामलाई टेन्सन दिन मन छ भने भोलि बिहान ट्याक्कसँगले 6:30-15 आइहाल्ने। M8 सुरु भएको छ होइन। नासुको खरिदारको क्लासहरू चलिरहेको छ, अफिसरको त्यस्तै व्यापक चलिरहेको छ। साथीहरू कोही अब यहाँ अफिसर पढ्ने हुनुहुन्छ भनेदेखि यो फेरि अनलाइन फिजिकल दुइटै है, जता पढे पनि होइन, जता पढे पनि क्लासहरू भइरहेको छ। यहाँहरू आउने बुझ्ने, यदि तपाईँलाई ठिक लाग्छ, यदि आवश्यक छ भनेदेखि क्लास जोइन गर्ने, पढ्ने, खुरुखुरु पढ्ने। मेरो भनाइ एउटै के भनेदेखि तपाईँ तयारी गर्नुहोस् न, आनन्दले तयारी गर्नुहोस्, लामो समय लिएर तयारी गर्नुहोस्।
फर्म त खुलिहाल्छ नि, हैन? नाम त निस्किहाल्छ नि। अनलाइन छ हजुर निमा सर, नाम निस्किहाल्छ नि। नाम निस्किन थालिसकेपछि त निस्क्यो क्या, त्यहाँ कसै कुनै माइकलले रोक्नै सक्दैन नि। तर त्यो निस्किरहने बनाउनको लागि त सुरुमा त पढ्नु पऱ्यो नि त, हैन? हो, त्यो पढ्ने समय यही समय हो। टिएससीको अनलाइनमा छ हजुर, फिजिकलमा अहिले छैन। तसर्थ यहाँहरूले पढ्न नछोड्ने, खुरु खुरु पढ्ने। केही समस्या पऱ्यो भनेदेखि गणेश सर के भन्नुहुन्छ, के को पोस्ट हजुर? मैले पोस्टै हालेको छैन। जगत सर इन्सपेक्टरको बवाल भइरहेछ, भोलि आउनुहोस् न। ल खतरा भइरहेको छ है। अब यहाँ गफ धेर भयो भन्नुभयो, ल गफ गरिनँ मैले, रोकेँ हजुर। ल यसको सही एन्सर हेर्नुहोस् त। पृथ्वीको एकमात्र चन्द्रमाको सतहमा नील आर्मस्ट्रङसँगै पाइला राख्ने देहायका को थिए? ल यो त गलत भएछ नि त। यसको सही एन्सर त के हुनु पर्थ्यो त भन्दाखेरि एडविन एल्ड्रिन हुनु पर्थ्यो। अब गएको भनेको भए चाहिँ को हुन्थ्यो त भन्दाखेरि बोथ are correct हुन्थ्यो, होइन? पृथ्वीको एकमात्र उपग्रह चन्द्रमाको सतहमा नील आर्मस्ट्रङसँगै पाइला राख्ने भनेको छ है। पाइला राख्ने भनेपछि को हुनु पर्यो त तपाईँहरूको सही विकल्प भन्दाखेरि एडविन एल्ड्रिन हुनु पर्यो। यो माइकल कोलिन्स भनेको चाहिँ को हो त भन्दाखेरि पाइलट हो, पाइलट हो। यो पाइलटले चाहिँ के, अब त्यही त हो नि, अब म गएको थिइनँ, तपाईँ पनि जानुभएको थिएन, होइन? म गएको थिइनँ, तपाईँ पनि जानुभएको थिएन, पत्याउनु पर्यो। यो पाइलटले चाहिँ के गरेनन् रे भन्दाखेरि चन्द्रमाको सतहमा चाहिँ पाइला राखेनन् रे। भनिसकेपछि तपाईँहरूको सही विकल्प चाहिँ बी हो। बी लगाउने साथीहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु, होइन? अब यो कहिले त भन्दाखेरि 1969 जुलाई कति, जुलाई 20 हो। जुलाई 20 मा चाहिँ के गरेको थियो त भन्दाखेरि एपोलो 11बाट चाहिँ नील आर्मस्ट्रङ, एडविन एल्ड्रिन र माइकल कोलिन्स चाहिँ चन्द्रमाको सतहमा पुग्नु भएको थियो। म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 10। ल, नेपालको राष्ट्रिय झण्डालाई कहिलेबाट प्रयोगमा ल्याइएको हो? 2019 पौष 1, 2019 पौष 2, माघ 2, 2019 फागुन 1। ल माघ 1, फागुन 1, चैत 1। दिनुहोस् त सही एन्सर। हो हजुर। ल यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो, होइन? ल सही एन्सर कमेन्ट गर्नुभयो। ए गुट्टुटो आउन थालिसक्यो। ल हेरिहालौँ यसको सही एन्सर के रहेको छ त भन्दाखेरि 2019 पौष कति गते त भन्दाखेरि 1 गते नेपालको राष्ट्रिय झण्डालाई 1 गतेबाट चाहिँ राष्ट्रिय झण्डालाई कहिलेबाट प्रयोगमा ल्याइएको? 2019 पौष 1 गतेबाट ल्याइएको। शङ्करनाथ रिमाल, शङ्करनाथ रिमाल, रिमालले चाहिँ के गर्नुभएको त भन्दा यो झन्डाको डिजाइन गर्नुभएको, डिजाइनर। यो शङ्करनाथ रिमालको मैले एउटा इन्टरभ्यू पढेको थिएँ, इन्टरभ्यू पढेको होइन, इन्टरभ्यू हेरेको थिएँ, होइन? इन्टरभ्यूमा चाहिँ के भनेको थियो त भन्दाखेरि म 19 वर्षको थिएँ, 19 वर्षको हुँदाखेरि चाहिँ झन्डाको लागि चाहिँ कम्पिटिसन भयो, मैले एउटा झन्डाको डिजाइन बनाएर दिएँ, त्यो झन्डा चाहिँ अहिले नेपालको राष्ट्रिय झन्डा हो भनेर भनेको थियो। कसले त भन्दाखेरि शङ्करनाथ रिमालले। अब यो राष्ट्रिय झन्डाको प्रयोग कुन संविधानबाट भएको भनेर सोध्न सक्छ, होइन? कुन संविधानबाट भएको? संविधान नेपालको संविधान 2019, नेपालको संविधान 2019बाट चाहिँ के भएको त भन्दाखेरि नेपालमा राष्ट्रिय झन्डाको प्रयोग गर्न थालिएको। यदि म गलत छैन भने यो नेपालको संविधान 2072मा, नेपालको संविधान 2072मा धारा कतिमा त भन्दाखेरि धारा होइन, भाग पनि होइन, भाग 2 मा हो। ल भाग 2 मा नेपालको राष्ट्रिय झन्डाको व्यवस्था गरिया हो। भाग 2 निशान छाप, धारा 1 2 3, धारा 2 मा हो। म कन्फ्युज भयो, एकपल्ट मलाई सहजीकरण गर्नुहोस् त, जानकारी गराउनुहोस् त। नेपालको संविधानको धारा 2 मा यसको यो राष्ट्रिय झन्डाको व्यवस्था गरे हो। दिनुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। यो अनुसूची चाहिँ हो के अरे राष्ट्रिय गान, राष्ट्रिय गानपछि राष्ट्रिय झन्डा हो। धारा 8, भाग 2 धारा 8। निमराज सर स्योर हो तपाईँ? अनुसूची 1 मा होइन, अनुसूची 2 होला। अनुसूची 1 मा त राष्ट्रिय गान हुनु पर्यो नि, सुरुमा राष्ट्रिय गान हुनु परेन। तपाईँहरूले मलाई पनि आफू पनि कन्फ्युज हुनुभयो, मलाई पनि कन्फ्युज बनाइदिनु भयो। ल मैले यसलाई इम्पिट मारिदिएँ है, यसलाई इम्पिट मारिदिएँ। ल यसलाई भोलि हेरौँ, ल छोडिदिउँ। क्वेसन नम्बर 11 तर्फ म अगाडि बढेँ। भाइटिकाको दिन मात्र खुल्ने मन्दिर कुन हो? सहलेस, बालगोपालेश्वर, बराही, पाथिभारा। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। अब जिन्दगीमा तपाईँहरूलाई सजिलो प्रश्न सोध्नु पऱ्यो भने यसरी सोध्छ नि त। ए के हो अब यहाँ तपाईँहरूको छिसमिस एन्सर आएको छ होइन? ल ल छोडिदिउँ। ओके ल यसको सही एन्सर हेर्नुहोस् त, गोपालेश्वर रहेको छ, विष्णु तीर्थ होइन। यसको अर्को नाम के हो त? विष्णु तीर्थ। यो भनेको के त भन्दाखेरि सिम्पल भाषामा रानी पोखरी हो क्या, रानी पोखरी हो। यसको निर्माण कसले गराएका हुन् त भन्दाखेरि प्रताप मल्लले। प्रताप मल्लले के गरेका हुन् त भन्दा रानी पोखरीको निर्माण गर्न लागेका हुन्। यदि म गलत छैन भने यो 1727 मा होला होइन, प्रताप मल्ल, पृथ्वीनारायण शाह होइन, 1727 मै हुनुपर्छ यो होइन। सहलेस भनेको चाहिँ के त भन्दाखेरि वैशाख 1 गते मात्र फुल फुल्ने मन्दिर, वैशाख 1 गते मात्र फुल फुल्ने, मात्र फुल फुल्ने कहाँ हो त भन्दा सहलेस फुलबारी। फुलबारी यो कहाँ छ त भन्दा धनुषा होइन, सर्लाही होइन, सप्तरी होइन, सिराहामा छ है। सिराहा, सिराहामा चाहिँ के रहेको छ त भन्दा सहलेस फुलबारी रहेको छ। बराई भनेको त रारा, के अरे रारा भन्न आयो, पोखराको के अरे फेवाताल होइन, फेवातालको बिचमा रहेको मन्दिर। पोखराको बिचमा के छ भन्दाखेरि होइन यी बराई छ है। ल अब पाथिभरा यहाँ सबैलाई थाहा छँदैछ होइन। पूर्वको के हो त भन्दाखेरि यो। ल क्वेसन नम्बर 12, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको? 1980, मङ्सिर 10, मङ्सिर 12, मङ्सिर 14, मङ्सिर 16। ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, समय सकिसकेको छ। यहाँहरूले यसको सही आन्सर दिइसक्नु भएको छ हैन। ल, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको हो भनेर प्रश्न रहेको छ। यसको सही आन्सर के हो त? यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही कमेन्ट गर्न बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस्। ल, 1727 भन्नुभएको छ किरण सरले, पक्कै पनि है। ल निमराज सर धन्यवाद हजुरलाई। भाग एक अनुसूची 1 धारा 8। हस् हजुर। ल, अब यहाँहरू यसमा अलिकति कन्फ्युज हुनुभयो होला, त्यही कन्फ्युज हुनुहुन्छ भनेर नै यो क्वेसन मैले यहाँनिर राखिदिएको हो है त। ल, के भन्दै हुनुहुन्छ? अब यहाँ हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि पहिला मैले क्वेसनलाई क्लियरिफाई गरेँ अनि त्यसपछि बल्ल यसको म एन्सरमा जान्छु। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको भनेर प्रश्न रहेको छ हैन। अब दास प्रथाको अन्त्य सुरुमा के भयो त भन्दा घोषणा भयो। ल, अब दास प्रथा अन्त्य हुन्छ भनेर घोषणा भयो। त्यो घोषणा चाहिँ कहिले भयो त भन्दाखेरि 1980 मङ्सिर 14 गते भयो है, मङ्सिर 14 गते भयो। अनि त्यसपछि यसलाई लागू भनौँ अथवा जारी भनौँ, यो लागू चाहिँ कहिले भयो त कानुनी रूपमा है साथीहरू, कानुनी रूपमा यसको लागू चाहिँ कहिले भयो त भन्दाखेरि 1981 वैशाख कति गतेबाट भयो त? वैशाख 1 गतेबाट चाहिँ लागू भयो। 1980 मङ्सिर 14 गते चाहिँ के भयो त भन्दा घोषणा भयो हैन। अब यहाँनिर तपाईँलाई लागू सोधेको छैन, तसर्थ यसको सही एन्सर तपाईँहरूले के लगाउनु पर्यो त भन्दाखेरि अप्सन नम्बर सी लगाउनु पर्यो। जतिजना साथीहरूले अप्सन नम्बर सी लगाउनु भएको छ तपाईँहरूको सबैको एन्सर मिलेको छ। बाँकी साथीहरूले चाहिँ के गर्ने, यसलाई करेक्सन गर्ने। यति बेला प्रधानमन्त्री चाहिँ को हुन्छ त भन्दाखेरि प्रम चाहिँ को हुन्छ त भन्दा चन्द्र शमशेर हुन्छन्। र विश्वमा यो दास प्रथाको अन्त्य गर्ने पहिलो देश चाहिँ कुन हो त भन्दाखेरि पहिलो देश त्यो हो डेनमार्क। डेनमार्क हैन, डेनमार्क है। ल, मेरो एउटा साथी छ यहाँ डेनमार्क। ल, यसको सही आन्सर यहाँहरूले अप्सन नम्बर सी लगाउनु भएको छ भने मिल्यो है त। क्वेसन नम्बर 13, नेपालमा गरिब परिचय पत्र वितरण सुरु कुन जिल्लाबाट भएको? बाँके, बर्दिया, कञ्चनपुर, कपिलवस्तु। ल कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ, यहाँहरूले यसको सही आन्सर दिइसक्नुभयो हैन। डी, सबैजनाको डी आइरहेको छ पक्कै पनि है। यहाँ एउटा गाउँ छ क्या, एउटा गाउँपालिका छ, मायादेवी, मायादेवी गाउँपालिका छ यो कपिलवस्तुमा हो। यहाँबाट गरिब परिचय पत्र वितरण सुरु गरिएको हो हैन। यो सबभन्दा पहिला चाहिँ कहिले दिएको थियो त भन्दाखेरि 2075 असार, म गलत छुइनँ भने 27 गते चाहिँ के गरिएको थियो त भन्दा कपिलवस्तुको मायादेवी गाउँपालिकाबाट चाहिँ वितरण सुरु गरिएको थियो। ल है, आजको लागि दोस्रो चौधौँ प्रश्नतर्फ म अगाडि बढ्न चाहन्छु। नेपालको इतिहासमा मदन पुरस्कार प्राप्त गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? कृतिनिधि विष्ट, बीपी कोइराला, लोकेन्द्र बहादुर चन्द, सुशील कोइराला। ल कमेन्ट गर्नुहोस् त।
समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होला हैन? कि कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने ल ट्याक्क कमेन्ट गरिहाल्नुहोस् त, सकाइहाल्नुहोस् त, टाकटुक पारेर हैन? सक्यो? ल, अब यहाँहरू धेरैजनाले यो क्वेसनको एन्सर पढ्नु भएको थिएन होला। नेपालको इतिहासमा मदन पुरस्कार प्राप्त गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भनेर लोकेन्द्र बहादुर चन्द रहेको छ हैन? ल, यसको तपाईहरुले कृति कमेन्ट गर्नुहोस् त। नेपालको इतिहासमा मदन पुरस्कार प्राप्त गर्ने एकमात्र प्रधानमन्त्री को हो त? लोकेन्द्र बहादुर चन्द हो। उसले कुन कृतिको लागि चाहिँ मदन पुरस्कार पाएको थियो लेख्दै गर्नु होला है त। 2081 सालको मदन पुरस्कार पाउने व्यक्ति को हुन् त भन्दाखेरि मदन पुरस्कार कसले पाएका हुन् त भन्दा के अरे मैनाली। ल मैनाली, गुरुप्रसाद, ल होइन गुरुप्रसाद, कस्तो बिर्से त? कृति है, कृति कुन कृतिका लागि त भन्दाखेरि मुकामको रणमैदान हैन? मुकामको रणमैदानको लागि चाहिँ कसलाई दिएको थियो त भन्दाखेरि मोहन मैनालीलाई दिएको थियो। मोहन मैनालीलाई चाहिँ के गरिएको थियो त भन्दाखेरि 2081 सालको मदन पुरस्कार दिएको थियो भने लोकेन्द्र बहादुर चन्दको कृतिको नाम चाहिँ के हो त? विसर्जन हो। विसर्जन कृतिका लागि चाहिँ दिएको थियो, जुन नेपालको इतिहासमा मदन पुरस्कार पाउने एकमात्र प्रधानमन्त्री को हुन् त? हिउँको तना होइन, जे पाए त्यही है। कृति निधि विष्ट के लेख्नु भएको थियो गयो। मोहन मैनाली त 2081 को भइहाल्यो है। ल ओके, जतिजना साथीहरूले यसको सही एन्सर दिनुभयो सबैजनालाई शुभकामना। बाँकी साथीहरूले चाहिँ मुकाम रणमैदान। ल आजको लागि म अन्तिम क्वेसन तपाईँहरूको स्क्रिनमा राख्न चाहन्छु। नेक्स्ट क्वेसन आयो, ल आइहाल्यो नि हजुर, पिएससी 15औं क्वेसन। मानव विकास सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? 144, 145, 146, 147। ल कमेन्ट गर्नुहोस् त। भयो? सही एन्सर कमेन्ट गर्नुभयो। ल के भन्दै हुनुहुन्छ? यहाँको कमेन्ट कहाँ पुग्यो कहाँ पुग्यो? ल मधुजी, अब खुरु खुरु मधु खाँदै पढ्दै गर्नुहोस् है। ओके, यसको सही एन्सर यहाँ सबैजनाले मिलाइ नै सक्नुभएको छ हैन? यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि तपाईहरुले खुइ खुइ कमेन्टका सही एन्सर कमेन्ट गरिरहनु भएको छ। ल हेर्नुहोस् त कति 145 भन्नुभएको छ। जतिजना साथीहरूले 145 लगाउनु भएको छ सबैको एन्सर मिलिसकेको छ। बी is correct भन्दै हुनुहुन्छ, डेफिनेटली बी is correct हैन। अङ्क चाहिँ कति हो त भन्दाखेरि 0.66, सरी 0.622 अङ्क चाहिँ के गरेको थियो त भन्दाखेरि अङ्क प्राप्त गरेको थियो हैन। यसको सोह्रौँ योजनाको लक्ष्य चाहिँ कति रहेको छ त भन्दाखेरि लक्ष्य यहाँ लेखेँ मैले 0.650 अङ्क ल्याउने रहेको छ। अब यो अहिले नै कति आइसकेको छ त भन्दाखेरि 0.622 आइसकेको छ। अब यो पुग्छ हैन, यसमा धेरै मेहनत गर्नै पर्दैन। ल 13वटा मिलायो भन्दै हुनुहुन्छ आरतीजीले। अब त्यसपछि यसको दीर्घकालीन लक्ष्यमा चाहिँ कति रहेको छ त भन्दाखेरि लक्ष्यमा रहेको छ यसको 0.750, यत्रो हो त, 0.750 हो क्यारे होइन। अङ्क चाहिँ अङ्क ल्याउने के रहेको छ त भन्दाखेरि लक्ष्य रहेको छ है। अब यसमा तपाईँले धेरै कुरा थाहा पाउनै पर्दैन, पुरानो पहिलाको गइसक्यो। अब त्यो 146 146 होइन, यो 0.601 भनेर अब यो रट्न छोड्नुहोस्। अब खुरुक्क यो पढ्नुहोस्, यो पढ्नुहोस्, यो पढ्नुहोस्, यो पढ्नुहोस्, सक्यो। यी यो पढ्नुहोस्, यति हो। अब योभन्दा तपाईँलाई धेरै दायाँ बायाँ पढेर टाउको दुखाएर केही कामै छैन। कुरो बुझ्नुभयो नि? ल, अब आजको ऱ्यापिड फायर सेसन सक्यो। हामीसँग 15वटा क्वेसन थियो, 15वटा क्वेसनको हामीले डिस्कस गरिसक्यौँ। अब यहाँहरूलाई यदि आवश्यक हुन्छ, अहिले त खासै पढ्नुहुन्न होला, भोलि पर्सि चाहिँ तपाईँहरूलाई यो एकदमै महत्त्वपूर्ण हुनसक्छ, महत्त्वपूर्ण। अब यसलाई तपाईँहरूले सुरक्षित गरेर राख्नु होला अहिलेदेखि नै। अब यहाँहरूले मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। सागर श्रेष्ठ यो पेजमा चाहिँ मैले तपाईँहरूलाई पिडिएफ बनाएर यसको विथ सल्युसन होइन, विथ सोलुसन चाहिँ मैले क्वेसनको एन्सर राखिदिन्छु। तपाईँहरूले यहाँबाट के गर्नु होला त भन्दाखेरि करेक्सन गर्नु होला है। ए सरी, दीर्घकालीन लक्ष्य चाहिँ यति हो, 0.76 हो, मैले अघि 5 लेखेँ होइन, 76 चाहिँ हो। ल, यसलाई करेक्सन गर्नु होला है। सबैजनालाई गुड नाइट। ल सुत्नुहोस्, अब भोलि हामी भेट्नेछौँ। हस्, तपाईँलाई पनि टेक केयर। हो, यहाँ मैले करेक्सन गरिसकेँ मनिषाजी। 0 दशमलव दीर्घकालीन सोच चाहिँ कति हो त? 0.76 हो होइन। यो के भन्छ तपाईँको 16औँ योजनाको चाहिँ कति हो त भन्दाखेरि 0.650 हो। ल, 81 81 यस्तो हो यो। यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भने नि फुचीजी, फुची रहेछ तपाईँको नाम, यो के हो भनेदेखि नि जस्तै तपाईँको अहिले कति हो त 82 हो होइन, 82 हो। अब यो दिँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि 80को मूल्याङ्कन गरेर दिने हो, तर दिन त 81मा दिने हो नि त होइन, मूल्याङ्कन चाहिँ 80को गर्ने हो क्या है। त्यो भएर यसले त्यति धेरै फरक पारेन, अब करेन्ट इयर हो नि त है। ल, अब 2082मा चाहिँ के गर्छ त भन्दा घोषणा गर्छ। अब आउने कसले पाउँछ त? अहिलेसम्म घोषणा गरेको छैन। 2082मा चाहिँ मदन पुरस्कार कसको लागि प्रदान गरियो? तर त्यो बेस चाहिँ कतिको हुन्छ त भन्दाखेरि 81को हुन्छ क्या है। त्यसरी पनि बुझ्नु पर्यो हजुरले। ल, अरू हेलो भन्नुभएको छ, हेलो टु, नमस्कार हजुर, जयराम सर, जयराम गुप्ता। ल, आजको ऱ्यापिड फायर सेसन सक्यो। हामी भोलि यसै समयमा यानि कि 9 बजे भेटिन्छौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Good night.